यहाँहरू सबैलाई एभिएसन नेपालमा स्वागत गर्दछु। सरकारले पहिलो पटक अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन व्यवस्थापनमा विदेशी साझेदार भित्र्याउने भएको छ। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन व्यवस्थापनमा विदेशी साझेदार भित्र्याउने निर्णय गरिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले अर्को देशको नियमनकारी निकायसँग सम्झौता गरी साझेदार निकाय भित्र्याउन लागिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहनकृष्ण सापकोटाले जानकारी दिए। विमानस्थलको सञ्चालन तथा व्यवस्थापन गर्न साझेदार निकाय भित्र्याउने निर्णय भएको छ, उनले भने, तर प्राधिकरणलाई अलग गरेर फरक कम्पनी भित्र्याउने होइन। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाका अनुसार गौतम बुद्ध विमानस्थल सञ्चालनका लागि सरकार सरकारबीच G2G सम्झौताको प्रक्रिया अगाडि बढाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई मन्त्रिपरिषदले हालै सैद्धान्तिक सहमति दिएको छ। मन्त्रालयले खुला बोलपत्र गरी संसारभरका एयरपोर्ट अथोरिटीलाई यहाँ आह्वान गर्न सम्भव छैन। त्यसकारण एक मापदण्ड बनाई संसारमा सफल रूपमा विमानस्थल सञ्चालन व्यवस्थापन गरिरहेका मुलुकका सरकारी निकायलाई नेपालमा आह्वान गर्न लागिएको छ, मन्त्रालयका सचिव सापकोटाले भने। निकट भविष्यमै सरकारले यो प्रक्रिया टुङ्गो लगाउने उनको भनाइ छ। धावन मार्ग निर्माण सम्पन्न भइसकेको गौतम बुद्ध विमानस्थल निर्माणको अवधि 28 जुन 2019 13 असार 2076 हो। तर सरकारले आगामी आवाभित्रै निर्माण सम्पन्न गरी सञ्चालन गर्ने घोषणा बजेटमार्फत गर्दै निर्धारित समयभन्दा आयोजना केही पर धकेलिने संकेत गरेको छ। प्राधिकरणका उच्च अधिकारीहरू नेपाल भ्रमण वर्ष सुरु हुन अर्थात् आगामी पुस 2076 अगाडि नै विमानस्थल निर्माण सम्पन्न भई सञ्चालनमा आउने बताउँछन्। यस विमानस्थलमा 3000 मिटर लम्बाइ र 45 मिटर चौडाइको धावन मार्ग बनेको छ। यो आयोजना 2015मा निर्माण सुरु भएको हो।